छु। यहाँ छोपिराख्ने हो अहिले भरे। थुक्पाको सुप हो। आज चाहिँ मैले सुप दिन लागिरहेको छु। एउटा टिम छ, टोली छ हाम्रो चाहिँ खेताला। विजय जान्दिनँ भन्दै थियो, जान्दैछ कि होइन? एक्लै परेर के भयो त हौ? अनि
हिजो रोकिन गाउँमा काकीले दिपुराउनु भएको आज।
नानीले।
दर्शकबिनहरू, अब चाहिँ हाम्रो काम सकियो।
हेलो हेलो साथीहरू सबैजनालाई welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ मेरो चाहिँ घरमा आज खेताला छ कि सधैँ परमा गएको मात्रै तपाईँहरूले देख्नुहुन्थ्यो होइन। आज चाहिँ मेरो घरमा खेताला छ। अनि आज चाहिँ मैले परमा उठाएको भनौँ न, सबै साथीहरूलाई आज चाहिँ बोलाएर मेरो मकै खन्दैछु। सबैजनाले माया गरेर हेर्दै गर्नुहोला भन्न चाहन्छु है त। ल साथीहरू, आजको मेरो खाजा चाहिँ यहाँ मैले रेडी गरिसकेको छु। यहाँ छोपिराख्ने हो, अहिले भरे लिन आउनुपर्ने छ। थुक्पा मैले देखाइसकेँ तपाईँलाई। यो चाहिँ मेरो थुक्पाको सुप हो। आज चाहिँ मैले सुप दिन लागिरहेको छु। सुप चाहिँ मैले गेडागुडी अनि आलुको बनाएको छु। ल यो चाहिँ हाम्रो अब 12 बजीलाई, हाम्रोतिर चाहिँ 12 बजी एकचोटि बिसाएर दिने खेतालालाई चलन छ। यो चाहिँ 12 बजीको लागि मैले लानलाई रेडी गरिरहेको छु है त। ल साथीहरू, अब चाहिँ म मेलो पनि हेरिसकेँ। खेतालाहरू सबैजना आइसक्नु भयो होला सायद, 11:30 जति भइसक्यो, आइसक्नु भयो। 11 बजी त आइपुग्छन्। हाम्रोतिर चाहिँ खेतालाको चलन चाहिँ 11 बजी चाहिँ ठ्याक्कै मेलोमा आइपुगेको हुन्छ। अनि म चाहिँ ढिलो भयो क्या। अब स्कुल जाने बच्चाहरू छ, बच्चाहरूलाई खाजा भात बेग्लै गर्नुपर्छ, त्यस पछाडि फेरि खेतालालाई खाजा भात गर्दाखेरि चाहिँ म चाहिँ ढिलो भएँ। म तपाईँहरूलाई मेलो पुगेर देखाउने छु, हेर्दै गर्नु होला। आज मेरो खेताला चाहिँ को को छन् है, तपाईँहरूले कमेन्ट गर्नु होला। सधैँ अब हेरिराख्नु भएको छ, चिनिसक्नु भयो होला प्रायः जस्तो सबैजनाले त। मेरो साथीहरू त हाम्रो टोली एकजना एउटा टिम छ, टोली छ हाम्रो चाहिँ खेताला पर्माको। हामी चाहिँ टिमै जहीँ पनि हेर्छौँ। ल मेला आइपुगेँ है म चाहिँ अब। त्यहाँनिर यी हाम्रो साथीहरू यी। हेलो आमै,
हजुर,
पुरा भक्कालो कसेर हौ बुढी त।
गोर्नु जाँदै थिएन है।
अहिले जान्दै छुइनँ, आफ्नोमा चाहिँ जान्नु, अर्कोमा चाहिँ नजान्नु।
यो मकै
यो त अचम्म भइगयो नि।
के हो, यो मकै गोर्ने बेला भएको छैन, मेरो चाहिँ भाना निस्किसक्यो। फर्किजान्छ है, कामै गरेको छैन अहिले आएको। 5जनाले सक्छ हौ।
नबौली बसे छिटो खान पक पक। अहिले तर डढेलो खुस्काउँछु फेरि म।
ऊ त माथि त ठुलो।
ल नगर, साइलेन्ट साइलेन्ट। विजय जान्दिनँ भन्दै थियो, जान्दैछ कि होइन? मकैको फेद चाहिँ मजाले कोटाइराख्नु ल। झारै झार बनाउँदैछ त विजयले त।
ल मेरो पनि त्यस्तै हुन्छ है।
यता त आज विजय पनि परिरहेछ। हाँसको बथानमा एउटा बकुला अघि नै चेप्टै मार्छ कि चेप्टै मार्छ भन्दै थिएको।
छोरा त
हामी चेप्टाउँदैनौँ के, चेप्ट्यो भने त तिमी चिप्लिहाल्छौ नि फेरि। के दुखेर फर्क्यो नानी?
पेट भन्न भाइ, पेट नि
पढ्नु अल्छी लाग्यो होला नि मम्मीलाई।
पल्लोपट्टिदेखि जान केटी, भबिनामा एक्लै पऱ्यो त नि। ल तँ एक्लै खान्छ नि यो है होइन।
यो मकै गोरेबाटै भएको छैन काकीको सानो नसानो।
उसको नाइटो झर्दैछ भर्खर।
हजुर,
उसको
मकैको फेद चाहिँ मजाले कोटाउ है विजय।
नाइटो पनि झरेको छैन।
कसको?
बिहान पनि खोल्नु होला।
तेरो मात्रै ढाड दुख्दैछ, हाम्रो त दुखेको छैन। होसले बोल है केटी, खालास फेरि
नखन त कसले म भोलि चाहिँ आउँदिनँ है।
आइज न, भोलि पनि सकिदिनु पर्ने। यो चाहिँ के भएको
भोलि आरती रुचा त 3जनाले त्यति नाच्छु जाँडा।
होइन? सकिँदैन, चाँडो सक्यो भने दिन्छु बिदा बरु, म केही पनि काम लाउँदिनँ। सक्यो भने पत्कर सोध्नु ल्याउनु कि भनेको लाउँदिनँ त पनि। लु मेरो बाचा भयो केटी, आइज
आउँदिनँ म, मेरो भोलि खन्छु।
आइज न हौ, के साह्रो पर्सि खनौँ न त नि।
पर्सि सक्छु नि।
हल्ला नगरी बस, राम्रै नसन्की त।
आज फर्काएको भए भोलि सक्थेँ बिहान।
आरती त्यो आउँछ भनेको त त्यो बजिनीले त मलाई ढाँटेर है। अहिले लक्ष्मीले नभनेको भए त म त कालाको खैँचो कहाँदेखि आइपुगेर लक्ष्मीले पो।
जाऊ जाऊ जाऊ।
जानु घर।
पैसा ल्याउनु भनेर त है बेसी गएछु।
पछि पछि कुदिन्छ। के पैसा?
ऊ 100 रुपियाँ बाँकी अरे उको डेरिसको मिलन सरलाई म दिइराख्छु भनेको थिएँ, बिर्सेछु।
के को? ए उठाउने त हाम्रो मिलन सरले नै अरे ड्रेसको भन्नुहुँदै थियो।
के भएको
होस् न त बिर्सेको अनि भोलितिर पर्सितिर दिँदा भइगयो त। होइन बाघ छिरेको छ कि गाउँमा?
त्यत्रो एकैचोटि मनमा आयो कि अनि एक पाटासँग खाइहालेको थियो अरे।
ल ला अब हाम्रो पनि छिरो भयो नि त, झन् पाखा छ, पाखारे छ।
त्यो माथि देवी थानमा अस्ति ऊहरू पसेको थियो नि त।
जिन्नाको पाठो भेट्यो। देवी थानमा को फसेको थियो अरे?
त्यो यो सुटिङ
हराएको अरे।
हजुर
वालेर अस्ति उतारो लगायो थियो।
खोइ कोन त म त त्यस्तो यादै गर्छु।
अनि यो छोरी दुईवटा बाघ भेटेको गरेको नि त।
तिममातिर अनि भेडा बाख्राहरू खाएर यताहरूको
माथितिर घोडा पनि बेसी खाँदैछ अन्त।
अबै हो,
झना त आइत्रेको घरमा चाहिँ बिचमा को आएको चाहिँ बोल्छ हौ।
एक्लै हिँड्नु पनि म त डर पो लाग्यो त अनि जङ्गल जानु पनि। कता नि हाम्रो छोराछोरीहरू स्कुल जान्छ को हो पो त, टाढो बाटोमा दिन बिग्रियो भने त नि त खान्छ त। साथी साथी जाऊ है, साथी साथी आऊ भन्छु पो त्यही भएर।
के गर्नु अब गन्ते झिक्दै त होला।
अँ तल्लो बारी अँ गान्टे झिक्दै गरौँ न, गान्टे उद्धो फ्याँकिदेऊ ल यहाँ यहाँ यी झाँकीमा।
के गर्नु अब तैँले खतरा पनि सुख पाइँदैन, फोन नउठाउनु पर्छ त।
नबौरी नै साले छिमेकमा कोही बेला हामी चाहिँ काम लागिँदैन। को खालको मुजिनीको छ हौ?
म चाहिँ माइलीको नम्बरै छैन रहेन।
त्यहाँ सेभ गर्दै छुइनँ कि मैले? छैन।
म चाहिँ यो सानो फोनमा सेभै गर्न आउँदैन। हिजो तिमीले फोन गरेको थियौ?
मैले
अँ गरेको। अनि गरेको फेरि किन नउठाएको?
कतिखेर
यता छिटो नआउँदा।
शान्ताबा पनि खान्छ कि आउँदै थियो कता? ए होइन होइन रहेछ। ल हामी चाहिँ यहाँनिर 12 बजीको अब खाजापान गर्दैछौँ ल। 12 बजेपछि हामी चाहिँ यसरी खान्छौँ नि त एकचोटि, अनि त्यस पछाडि दुईचोटि, अनि 6 बजी तिनचोटि। एक्लै परेर के भयो त हौ? अनि विजय चाहिँ एक्लै कि एक्लै भन्छ। तिमीलाई हामीले त्यस्तरी चेपेकै छैनौँ नि।
त्यसलाई जरी त्यसलाई जरी खोजी दुइटा हुन्छ। हात हात
हामीले चेप्यौँ भने त तिमी त इलित्तै हुन्छौ कान्छा नि त।
यो मान्छेले पनि जार खान्छ। ए भरे खानु।
अँ भरे खाऊ न ल। आमै
मन्जितालाई फोन गर्नु पर्यो।
पनि खान है। कसलाई हौ?
आयो कि आउँदैछ कि होइन?
रक्सी खान आएको?
को ए दाजु म त छैन।
त्यो सानोमै दिनु।
अघि झनै सारी खाएको फेरि होस् भनेर छोडेको।
आउनु अनि खानु किन हुन्छ त?
दाजु काहीँमा नजाऊ। मन्जिताको छैन।
नम्बर चाहिँ सेभ छैन।
बाहिर थप्नु
औली चामासँग भात खाएको त के भयो?
म जाँदा
औली चामासँग।
गोजीमा चाहिँ के बोक्नु भएको?
कहाँदेखि ल्याएको आलु त यत्रो यत्रो?
निस्को।
दाल बनायो।
के बोकेको भने फेर।
मोबाइल मिसको गर्नुहुन्छ। नानीले मिसको भनेको ल, उसले चाहिँ के बोक्यो भनेको।
के ढुङ्गा चाहिँ सुमतेको मासु सुमेको मासु नभएको साइली कति भइसक्यो।
त्यस्तो त बनाउँदैन फेरि।
अराइरहेको छ नि झन् शान्तमाले नहराउने।
त्यही भएर होला।
फुत
फुत पछाडि पो चोर त फ्याँकिराख्दो रहेछ।
अँ लास्टै रड्डी हौ।
के अलग्गै छोराउँदैछ चुपचाप।
किन आज त्यस्तो झ्याउ लागेको? किन त्यस्तो झ्याउ? भेवालाई
ल खास त।
82 सालको सुरु बिहे त्यही हो, वैशाखमै, वैशाखको पनि पहिलो हप्तामै पो त नि। आइयो
किन नगइस्
ल यहाँ माथि नै आउनु न ल। ल हाम्रो मिलन सर चाहिँ स्कुलदेखि आएर पनि यहाँ खाजा ल्याउनु लागेको थियो, आइपुग्नु भयो। डारू चाहिँ ल्याउनु भयो कि होइन है फेरि?
रोटी खाँदै बस्छ बोजू खोज्दै।
ए रोटी पनि खाएँ भन्दै थियो साँच्ची।
कहाँ बिसाउनु नि?
यतै बिचमै बिसाउन है यहाँ कि छेउमा? त्यतै छेउतिर है एक साइड
मर्छ तल तल ठिक थियो नि।
हो, त्यतै होस् न, जोगाएर बस्नुपर्छ नि। के झरी हिँड्नु दुःख के लन्ठा। ल मिलन सर पनि क्यामेरामा कैद हुँ त अब भाटी बोकेर। कोदाली चाहिँ ल्याउनु भएन होला, थिएन त, विजयलाई ल्याइदिए।
कोदाली थिएन त ल, विजयलाई ल्याइदिएको होला नि।
टोपी हेर्नु न कस्तो बाङ्गेको हौ तपाईँको छ्या।
यस्तै हो। लु बाँडबुँड गरौँ न अब।
गर्मी। ल ल लु बिसाउनु न सबैजना खेतालाहरू।
ल
तिर्खा लागेर अघिदेखि फुच्चेलाई पठाएको त।
अनि यता त धारामा जानु भने
मम्मीहरू बाहिर बस्नु गएको।
लु बिसाउनु न साइली, बिसाउनु काकीले।
ल पानी त सकिजान्छ नि हो।
पानी तल पठाउनुपर्छ नि लिनु।
यस्तै गर्दैछ।
खानु।
मिसकोमा
अब यस्तै गर्नुपर्छ नि,
पछि मकै फल्दैछ नि।
फल्छ नि।
पसेन तर भयो मेरोमा त
हाम्रो फुच्चेको झन्
हाम्रो सानो पैसा मागेको मागेको पर मिलाइ सरलाई दिनु है, सरलाई दिनु है भनेको भनेकै ल्याइदिनु भनेकै बिर्सेको छु।
यसको 900। एकछिन ल पानी लाउँछु। मेरो थुक्पा अलिक के पाकेको हो म त। यस्तो के भइगएको छ राम्रो तपाईँलाई।
गोड्दै त राम्रै
ओइ इन्दिरा झोल लाउन आइज न यहाँ।
मेरो हात त्यस्तो छ।
डाडुले अलग्गै डाडु छ त,
डाडु छ नि त डाडु। ए नटकटक न फोहोर।
सधैँ यस्तो झारेर छ नभए झारेर।
काकाले
किचनमा खालि तिनीहरू चाहिँ आउँछ को आइनारो छ आज, हिजो पनि आएको थिएन।
म त ठिक है, अलिकति खायो भने
खानु नि टुस्से चाहिँ खाऊ न,
खानु खानु खानु
म धेर खानु
चम्ची चम्ची तान्नु खानु के तपाईँ खानु।
खानु साइली।
बुढी मान्छेलाई यहाँ म यति ओइ कहाँ यो ढिलो।
ल म त्यति खाजा ल्याउँछ भनेको मानेन, लाँदिनँ भन्दै।
फुच्चेलाई दिनु न ल। झोल लगाइदियो। पिरो हल्का मात्रै लगाएको छु, शान्तामा खाँदैन र। थुक्पामा त नत्र पिरो मिठो हुन्छ नि म त।
माम यति धेरै गुन्द्रुकसँग खाएर आएको म दिएकै
यो बुढी चाहिँ खालि मलाई
के छ?
छैन गुन्द्रुकसँग। दाल पकाएर हिजो रोकेन गामा काकीले दिइपठाउनु भएको, आज त म माम खाएर आएको यति धेरै नि। त्यति खानु है, एकछिन बरु खान्छु भने।
यो रोसे चाहिँ के भएको नि?
एकछिन हुन्छ
थाप तपाईँ पनि मिलन सर किन त्यो
बेलालाई मजा राख्ने त
बोटको छैन मेरो, बोटको
उतै थाल्छ त।
बोटको लिएको छु मैले।
खाजा त्यहाँ
थालमै दिन्छु म खान्छु।
होइन होइन, बोटकोमा म अप्ठ्यारो तल छ त्यति।
ए तल होला।
हाम्रो मिलन सर धेरै खानु यहीँ बस्न नसरी बस, त्यो मकै भाँचिन्छ त्यहाँ।
किन झरी जान्छ भन्नु?
ओ यिनी सारी खाऊ न।
अझ निनाम्बुङ बिरामी भएको यहाँ थुक्पा सम्झे सारा हो
ओ यहाँ खाऊ न।
बिमार जस्तो छैन नि।
होइन? हो रुँदैछ भन्नुहुन्थ्यो मिसहरूले, अलिअलि पठाइदिनु नि त भनेको।
के थियो चलै थियो बा
होइन अरे बिरामी नै अरे, केही पनि होइन अरे। साह्रो भएर अलिअलि हिजोदेखि निको हुँदैछु म चाहिँ।
अस्ति नै म 2 दिन चैतमा होला हौ, त्यहाँदेखि हाम्रो साइला ए कान्छा, त्यहाँदेखि साइला
ने विजय लागि
जाँड हो,
खाऊ न, गफ लाउनुपर्छ चिया पनि।
खाऊ न।
काम चाहिँ गर्नु पर्यो।
त्यो खानु न। अघि नै बिरालोको दानहरू पछि पछि फ्याँक्दैछ, नमाथि नै फेरि माथि भने छैन त। तपाईँ पनि खानु न मिलन सर।
पिरालो भएकोमा चाहिँ छोर राख्दै।
दियो न।
एकछिन पहिला खान्छु पानी।
भाइ तिमीलाई सिकान पुग्छन्
मालको टुक्रा खाऊ न बुढी चाहिँ। कस्तो भन मालको टुक्रा खानु नि।
3 किलो पहिले पुरो घरमा
कहाँ मेरो टुक्रा दिन्छु त, मेरो टुक्रा त त्यो फलानाले पो खान्छ त।
ममा कत्रो खोइ मलाई मात्रै
टुक्रा छैन भने त ने विजय अलिक थाप ने अलिक
हजुर कहाँ मात्र निकालेर खान्छ त नि? अरे
ने
ए मिलन सर नै
माछा मरे
बुढीहरू मैले ल्याएको छु यसरी
थपिदियो है, थपिदियो खेताला काम गर्नेहरूलाई। ल
एक भारी नै ल्याएको छु है। झोल चाहिँ खाऊ बुढीहरू।
लु भयो भयो भयो
दुध त सुकिगयो होला, मुत आउँछ ने भाइ। पिरो भयो भरे तपाईँको पनि के चाहिँ उफ्रिन्छ यो भयो नि मेरो भुँडी पर्दैन ल हौ।
भुँडीमा अट्दैन।
भयो भयो ल तिम्रो दुध नआए पनि मुत आउँछ, खाऊ न। तिम्रो दुध त आउँदैन नै।
फेरि बोल्नु चाहिँ काकीहरूको जानेकै छ जस
ने खाऊ न अलिक ने, बेसरी छ है खाऊ।
निकालेर पनि दिइरहेको छ यहाँ भरे माथि हो भने छैन।
तपाईँ पनि खानु है मिलन सर।
ल फेरि मेटीमा चाहिँ मासु
टाढी नै गएछ क्या बिहानै पकाएको, बिहानै भन्दा नि अबेला अबेलै। ने बुढी मान्छे खानु न,
खानुहोस् न माइजू, खानु।
भयो, म त भयो।
खानु न ने।
के लग्यो माथि सेतो कागले?
कान्छा खाने ल
माथि कागले के सेतो लाँदैछ भन्छु।
चल्ला हो चल्ला ला
ला चल्ला बोको कसको
बा मेरो लग्यो नि।
बिचरा च्याप्प कराउँदैछ। खोइ गति ने नानी खाने
ल अघि त हाल।
लागि लागि
खाने बेला हो। एकचोटि मामा मामा यहाँ भोलि मेरो नानीहरूलाई उठिनेछ खाएर
अब यत्रो बोकिन्छ, भरे निकाल पनि बोकिन्छ।
आउनु है मिलन सर, खाउँ हामी पनि बुढाबुढी बसेर गमक्क लाएर है। माथिल्लोपट्टि बुढा तल्लोपट्टि बुढी उभिनेछु। कस्तो कुन तारले अनि माथिल्लोपट्टि बुढा बस्छ तल्लोपट्टि बुढी बस्छ मान्छे भनेको नि। थुप्पी खाने
थुक्पा खाने? अलि साह्रो बोल्न
यहाँ यताउति पोख्यो।
नि, यहाँ लगाइदियो।
पिरो ने
गेम त खाऊ छिटो।
ने
छिटो खानु
खानु नि। कस्तो यिनीहरूले भोलि तल झार्दैछ भन्दैछ।
उताबाट ल्यायो अहिले त
म त के जिनाको पो लगाउँ।
हाम्रो त्यो कि
ठिक्क भएछ मेरो थुक्पा। झन् झनै पाकिगएछ।
कहाँ पर्छ अरे गुड काटी झारेर
त्यो ढाल्नु पर्ने नि, के
कहाँ रहेछ नि त्यसको के चाहिँ?
कपाल
काट्यो ऊ गर्नु कतिले सेपेक सेपेक त्यो उस कसले होला आलुको
कसो हौ। आज मेरो छोराछोरीहरू पनि थुक्पै लगाइदिएको खाजा।
खायो भने चाहिँ नुला मऱ्यो तर खाइहाल्यो।
एक्लै खायो
आमा सानो फुचेलाई भुटी मामलाई जानु भनेको त लाँदैन हो।
हिजो पनि खाइदियो अरे उसको साथीहरूले, आज त एक्लै खायो भनेको।
मैले पैसा दिनु के दिनु भन्दै भन्छु कि 100 रुपियाँ अरे, तर म मिलन सरलाई दिइराख्छु भन्दै भनेको।
रिया बुङलाई चाम्चीले खाइदियो अरे हिजो पनि सुकुटीको भात लगाइदियो। ए आज एक्लै खानु भनेको। खान थुक्पा खानु खानु
खाने अझै।
म त अब दुई गति
नेमा खानु नि थुक्पा सुप खानु।
दर्पण आएपछि फोन नहेर्नु ल, बिगार्छ है।
दर्पण त आउँदैन।
लिएको। ल अब चाहिँ हाम्रो मिलन सर फेरि घर जाँदै हुनुहुन्छ। यहाँ खाजा पुऱ्याउन आउनुभएको थियो अहिले एकछिन। त्यो निकालिराखेर त्यो खाङराङमै फ्याँकिराख्नु ल, घामराङ घुम्नु। अर्को बासी चाहिँ लगाइराख्नु सुँगुरलाई। अनि कोदाली लिएर आउनु न, एकछिन खन्नुपर्छ है। ल बाई बाई। कति गेनी बुढो भनेको यस्तो हुनुपर्छ, टक्क बुढीहरू काम गर्दा खाजा ल्याइदिने बारीमा, टक्क घर जाने। चारो कुखुरा चारोहरू लगाइराख्नुहोस् ल। ए माउलाई खाजा है, माउलाई खाजा, सुँगुर चारो लगाइराख्नु।
नगर अहिले।
ल अब चाहिँ हामी खाजा खाइसकेर यहाँ मैले बस्दैछौँ।
खायो।
उब्रिनु नि, उता झर्छ। खक्लक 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 खक्लक,
खाइसकेको छैन आधा।
बिस्तारै खानु न।
हामी सबै उठेको ल्याउ कि के म खाएर भुर्यो।
विजयको सक्यो, घोप्टै राख न, अहिले खान्छ होला नि त एकछिन, फेरि धुलो पस्छ।
बिरालो चाहिँ मजाले हेर अब आँखा यस्तो गरेर।
कहाँ उहीँ के आउँछु त्यहाँ ढङ खन्ने, दुलो खन्दै लाउने, दुलो खन्न आउँदैन? ए आउँदैन नि सिकाइदिन्छु म, आउँदैन नि सिकाइदिन्छु फेरि।
आउँदैन भने गिलास नारले आउँछ भन्ने त।
सुरु गर है त्यो महारानीले।
सुरुबाट सुरु जिउले भन्दा अलिक रहेछ।
त्यस्तो पो हो र,
हामी थपिदिउँ न हुइ हुइ गर्नु दुईजनाले।
के छानु र धम्के छानु र ढल्के जोबान
निकालेमा छैन मजाहरू भन्दा नि।
के गर्नु र
के उकाली के धौ उकाली के धौ सम्झना आउँदा केले
बुझाउ।
जिन्दगी बित्यो अन्धकारमा पानी पन्धारे पानी पन्धारे भेटिँदो रहेछ जीवन जीवन मरे भेटिँदो रहेछ जीवन मरे।
अनिलालाई कति रमाइलो मकैबारी भए पनि गले है लाई
उकाली के धौ उकाली के धौ सम्झना आउँदा
सम्झना आउँछ नि मन केले बुझाउ, केले बुझाउ, सम्झना आउँछ नि मन केले बुझाउ।
मन केले बुझौँ मन केले बुझौँ सम्झना आउँदा मन केले आकाशमा ध्रुव आकाशमा ध्रुव बोकिन्छ झोला हिँडिन्छ पूर्व हिँडिन्छ पूर्व बोकिन्छ झोला हिँडिन्छ
आकाशमा दुर्वा होला अरे, होला म चाहिँ होला भन्नु आँट्यो होला बुढीहरूले भनेर नि हाँस उठ्यो कि बोकिन्छ झोला हिँडिन्छ होला भनेको सुन्दै थिएँ।
धन्के छानु र धन्के छानु र ढल्के भए जोबान कोही के गर्नु र साना खोला, साना खोला, भुल गल्ती
ल एकछिन बिसाउँ, आराम गरौँ, अनि गीत गाउनुपर्छ एकछिन पछि फेरि।
मामा आउनु भएको त सात
सकिगएछ गीत।
के माया नछाइ ल मन डरे डरे भन्नुहुन्छ नि क्या। म त जान्दैन यताको भाषा त।
अरे हो, इन्दिरको गीत सुनेको थिएन आज त झन् होइन, आँसु झऱ्यो त यार।
आँसु झार्नुकै लागि मैले गाएको।
के लानु
ल दर्शकबिनहरू, अब चाहिँ हामी फेरि पुनः दसैँ विश्रामपछि यति छ हाम्रो काम गर्दैछौँ यो रेगुलर। अनि यता बाँकी रहेको भनेको यति छ है।
यो रुसेको डोका दिइपठाउनु पर्छ यहाँ।
ल दर्शकबिनहरू, अब चाहिँ हाम्रो काम सकियो।
लग्छु कि आरती तल।
यहाँदेखि मकै गोड्नु पनि।
आरती, आज डढेर खुस्काइदिन्छु के म।
र हामी चाहिँ अब घरतिर लाग्यो है। एकदमै मोबाइल पो ब्याट्री पनि डाउन भइसक्यो होइन। सो that अब चाहिँ घरतिर लाग्यौँ।